बाबामा त्यागेर आएको पोइ बिरामी हुँदा आफूले पनि कति पिर हुन्थ्यो कि टेन्सन हुन्छ
अँ अँ अँ
अलिकति। अब कमाइ भने जस्तो अब खाने लाउनेमा बच्चाहरूले भने जस्तो दिन नसक्दा अब कसले मनमै दुख्दैन त होइन, दुख्छ दुख्छ।
अँ दुख्छ दुख्छ।
मैले धेरै दुःख पायो।
तपाईँ पाउनुभयो?
मलाई के होइन, म मान्छेको अगाडि हाँसेर हिँड्छु भएन, म मनमा एक्लै रोएर हिँड्छु भएर यो कुराहरू किन सेयर सुनाउनु जस्तो लाग्छ।
अँ कुनै कुनै बेला भगवान्ले सुखी बनाउला भन्ने जस्तो लाग्दैन तपाईँलाई?
कुनै दिन मेरो भाग्यमा लेखेको छ भने म सुखै पाउँछु होला भन्ने जस्तो लाग्छ।
म
अब ठिकै छ, के छैन।
किन कसले हेला गरेर तपाईँलाई, तपाईँ श्रीमानको घर नै जानुभयो बस्नुभयो सिन्धुली?
ए सबै गएको छ। अलिकति घरमा यस्तै बुढो मात्र निको हुनु पाए अलिकति मलाई नि अब अर्को घर घर गएर दुःख नपरोस् जस्तो लाग्थ्यो फेसबुकतिर। अनि यसो अब फुनसुन भएर गएको पर।
ए ए मोबाइलबाट ल पऱ्यो।
अनि
अनि पढ्दै 2-3 क्लास पढेरले नि तपाईँले मोबाइल चलाउनु जानेको थियो त त्यति बेला?
मोबाइल त चलाउन आइहाल्छ नि, फोन कसो गरौँ कसो भिडियो भनेर त त्यो त त्यति बेला जसले पनि जान्नुहुन्छ नि। नरिसाउनु, म बोलेको चाहिँ एउटा टिकटक बनाउनु पनि आउँदैन मलाई।
अँ हो।
म एकदम सोझी जस्तै नै हो। बुढोले अब दुःख पायो भनेर हिँड्यो भए त मेरो बच्चाहरू कति बिचल्ले होला, कोहीको कति बिजोग होला होइन।
अँ अँ
मेरो बुढो अब त्यस्तै उब्जो गर्ने क्यान्सर भएर मर्थ्यो होला अहिलेसम्म होइन।
अँ अँ
किनभने मैले सहारा दिएर हिम्मत दिएर मेरो पोइ त जीवित भएको छ भने त्यही सोचेर बस्नुहोस् कि मान्छेहरू।
अँ
पहिल्यै बुढो त्यस्तो 7 महिना हस्पिटल बस्दा भोकै तिर्सैन मेटेर म बस्दा कोही कोहीले एक एक पोको चामल दिएन कि अब होइन।
7 महिना। अँ
आमा बुवाहरूले सबै माया गर्थ्यो। म मेलातिर जान्थ्यो, कसै लुगा धुन जान्छ सबैले माया गरेर ल्याउँथ्यो क्या।
अँ अँ अँ
अब सबै पाका पोको ल्याएर चाहिँ म कहिले पनि बिर्सिँदैन त्यो आमाहरूले सबै नै चिन्छु म।
अँ अँ
यो बच्चाहरूको आना हेर्छु जिउँछु जस्तो लाग्छ, त्यही हो।
अँ ए
अब के गर्नु, बुढो गतिलो भएन भने त्यसरी बिग्रिनु भएन, हिँड्नु भएन
छोरी भाग्यो पहिलो गयो भनेर रिसाएनन्?
होइन। त्यो त पहिलेको कुरो, त्यो त माइनस भइसक्यो, त्यो के अरे त्यो कुरो सकिसक्यो घर घरको।
माइनस भन्नाले? ए सकिसक्यो।
हामी मिलिजुली अब घर जान्छु, अब आउँछु बस्छु।
अँ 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 अँ
भाइको छोरी हो, अब बुहारी पहिले गयो 9 महिना, एक 4 9 त्यो 9 महिनातिरै छोडेर गएको हो, पहिले गयो।
अँ अनि भाइको छोरी तपाईँले राखिरहनु भएको छ कि कस्तो?
त्यही आमा अब घरमा मैतीमै अब हेर्ने मान्छे छैन बिचरा। अब बिजोग भयो भने मैले नि यसो पढाइदिन्छु, अब यहीँ सरकारतिर हालिदिन्छु भनेर बाउले अस्ति ल्याएर आएको थियो।
अँ अँ ए
2-3 महिना भइसक्यो।
यो काठमाडौँमा बस्नुहुन्छ तपाईँ? कता गएर आउनुभयो तपाईँ?
म काम जान्ला हो भाइ।
काममा जान लाग्नुभयो? ए अनि पिठोमा नानी बोकेर हिँड्नु भएको छ, काममा जान नि के तपाईँले बाबु नानी नै लानुपर्छ, घरमा राखेर जान सक्नुहुन्न?
अब घरमा कोही छैन हेर्न, अब के गर्नु त, अब काम गरेर खानु पऱ्यो, बच्चाहरू पाल्नु पऱ्यो, भोकेर आउनु सकेन मैले।
अँ सकेन सक्न त
के गर्नु, अलिअलि भने कमाउला अब यसो भनेर हिँडेँ।
घरमा हेर्ने मान्छे कोही छैन।
छैन नि अहिले बुवाहरू पनि बाहिर जानुभयो, बाहिर गएको हो।
अँ सधैँ काममा लिएर जाने, अनि काम अँ
अब ऊ हुँदा चाहिँ हेर्ने मान्छे भए अहिले कहिले छोड्छु, नभए बोकेर जाने हो।
अनि काममा साउसाउले कराउँदैन त तपाईँलाई, बच्चा लिएर किन आएको भनेर डिस्टर्ब गरिदिँदैन?
अब बुझ्नेलाई अब माया गर्छु, बच्चाहरूलाई खाने सबै दिन्छ, लुगाहरू पनि फटाएको अब छेउमा राख्ने हो गर्ने हो।
ए
अब कसले त के भन्दैन, कोही कोही चाहिँ नानी नल्याऊ अब काममा हुँदैन भन्छ, कोहीले त एकदम आफ्नै जस्तै गरिदिन्छ। त्यो चाहिँ काम अब त्यही हो, कहिले अर्काको लुगासुगा धुने, घरहरू अब पुसपास गर्ने, कहिले भारी बोक्ने, कहिले मेलातिर जाने, मलसल सबै गर्छु म।
काम के गर्नुहुन्छ? केमा काम?
सक्यो भने यो बल हुन्छ होला, अब बल गएपछि अब के गर्नु,
अँ काम चाहिँ सबै गर्नुहुन्छ है?
सक्नु जेल यसो।
अहिले चाहिँ घरतिरको काम गर्नुहुन्छ?
म अहिले यसो उता बहिनीको मुस्लिम बहिनी भन्छ हामी चाहिँ, त्यहाँ पुसपास गरेर यसो बच्चाहरू नै मनपर्छ लगेर जाउँ भनेर।
अँ अँ ए
अनि एकछिन यसो सधैँ त सक्दैन होला,
किन पढ्नु भएको छैन? घरतिरको काम गर्नलाई मात्र हो, अरू काम गर्न पनि सकिएला नि त।
म अरू काम त गर्न सक्छ, अब बच्चाले गर्दा भ्याएन कि।
अँ पढ्नु भएको छ कि नै?
म पढेको धेरै पढेको छैन, त्यही 2, 3, 4सम्म होला। त्यो त के अब बिर्सिसक्यो।
अँ हेर्दा सानै उमेर छ तपाईँको, सानै उमेरमा दुईटा हो बच्चा, तिनवटा कि दुईटा?
दुईवटा एउटा भाइको छोरी हो, अब बुहारी पहिले गयो 9 महिना, एक 4 9 त्यो 9 महिनातिरै छोडेर गएको हो, पहिले गयो।
तिनजना छन् त यहाँ। अँ अनि भाइको छोरी तपाईँले राखिरहनु भएको छ कि कस्तो?
त्यही आमा अब घरमा मैतीमै अब हेर्ने मान्छे छैन बिचरा। अब बिजोग भयो भने मैले नि यसो पढाइदिन्छु, अब यहीँ सरकारतिर हालिदिन्छु भनेर बाउले अस्ति ल्याएर आएको थियो।
अँ अँ ए
2-3 महिना भइसक्यो।
यो काठमाडौँमा बस्नुहुन्छ तपाईँ?
म काठमाडौँतिरै हो,
काठमाडौँ कुन ठाउँतिर बस्नुहुन्छ?
अहिले चाहिँ यतै हो, म लोलाङतिरै हो।
लोलाङतिर बस्नुहुन्छ?
अहिले त उता बौद्ध फेसबुकतिर। अनि यसो अब फुनसुन भएर गएको पर।
ए ए मोबाइलबाट ल पऱ्यो।
अनि
अनि पढ्दै 2-3 क्लास पढेरले नि तपाईँले मोबाइल चलाउनु जानेको थियो त त्यति बेला?
मोबाइल त चलाउन आइहाल्छ नि, फोन कसो गरौँ कसो भिडियो भनेर त त्यो त त्यति बेला जसले पनि जान्नुहुन्छ नि।
अँ ए अनि सानी यो नानी बोकेर तपाईँलाई काम गर्न जाँदै गर्दा गाह्रो हुन्छ त भने?
अलिअलि त गाह्रो हुन्छ नि कहिले बोकेर आउँदा, अर्काको घरमा कति खट्नुपर्छ।
अँ खट्नुपर्छ है,
अब भने जस्तो लुगाहरू कति हुन्छ, कहिले धेरै हुन्छ, कहिले त ठिकै हुन्छ, हुँदैन नि।
कमाइ टन्न हुन्छ।
कहिले अब माया धेरै माया गर्ने मान्छे मनले दुःख बुझ्नेले चाहिँ अलि कोही 1000 दिन्छ, कहिले 500, अब 200-300 हेरी हेरी हुन्छ।
ए ए ए ए यो तलबमा काम गर्ने होइन?
सधैँभर चाहिँ त्यस्तो हुँदैन, कहिले कहिले तलमा होइन नि, म त हप्तामा कहिले दिउँसो उनीहरू फोन गरेर बोलाउँछु, नभए त घरमै हो, यस्तै हो।
ए काम गर्नलाई बोलायो भने काम गर्न जानुहुन्छ, नत्र भने जानुहुन्न।
त्यही हो। अब बस्ने हो घर, बच्चाहरू हेर्ने, दुःख सुख जे छ खाने पकाएर।
अनि 2-5 सय दिनमा कमाएर पढाउन सक्नुहुन्छ त? अब त नानीहरू पढ्ने बेला भइसक्यो होला।
एउटा त हाल्यो सरकारी, बल्ल बल्ल दुःख सुख गरेर
सरकारी स्कुलमा हालिसक्यो एउटालाई, अब अर्को नानीलाई नै हाल्ने बेला भयो।
हाल्यो। यहाँ हाल्यो पोहोर सालदेखि भनौँ। अब यसपालि हुँदैन रे, अरू सालमा त्यही हो।
ए अनि तपाईँ एक्लै हो बसोबास?
होइन छ हाम्रो परिवार, बुढा म छ।
तपाईँको श्रीमान हुनुहुन्छ? के गर्नुहुन्छ श्रीमानले?
बुढो अलि नसक्ने छ, अब
श्रीमानले नै खर्च गर्नुहुन्छ होला नि काम गरेर ल्याएर नानीहरू।
सक्ने बेलामा ऊ कमाउँछ, राम्रै कमाउँछ, नसक्ने बेलामा कहिले हस्पिटल बस्छ 1-2 महिना।
हस्पिटल के भयो र तपाईँको श्रीमानलाई?
खुट्टामा यो लकडाउनदेखि रडले घोजेर अलिकति समस्याहरू दुःख सुख काटिरहेको छु। अब
ए ए ए तपाईँको श्रीमानलाई लकडाउनमा रडले घोच्यो,
त्यति लकडाउनमा भात खाउँ कि अब त्यहाँ के होला, अब ऊ त
अहिले हिँड्न सक्नुहुन्न?
हिँड्न त सक्छु, घाउ छ बल्झिराख्ने, कति चन्डा पनि उठायो, कति दुःख पनि पायो। अहिले चाहिँ अब दुःख सुख गरेर खाइरहेको छु। बुढो सक्ने बेला कमाउँछ, 1-2 महिना कमायो भने 1-2 महिना हस्पिटल गएर सुत्नुपर्छ।
ए अहिले पुरै विश्व भएको छैन?
कहिले निको भएर आयो भने यो कलिलो मासु हुँदो रहेछ काम, अझ यसो हेर्दा बच्चाहरू भोकै हुन्छ होइन, उसको मनले नै अब पिडा थाम्नु सक्दैन नि, अब भोकै हुन्छ, पढाउनु पर्छ, खानुपर्छ भनेर। अब काम पनि त्यही हो, अब ढुङ्गा माटोको हो, अब सिमेन्टको अलिक गाह्रो हुन्छ।
तैपनि अलिकति यता आइदिनु। अनि काममा चाहिँ जानुहुन्छ अहिले गर्न चाहिँ कहिलेकाहीँ?
सक्ने बेलामा चाहिँ जान्छु, ऊ गर्छु, ल्याउँछु, खुवाउँछु। यसो ऊ अलिकति बिरामी हुँदा चाहिँ मलाई गाह्रो हुन्छ, अब अलिकति खानालाई
ए होइन, उहाँ नि तपाईँको श्रीमान पनि कहिलेकाहीँ काममा चाहिँ जानुहुन्छ?
निको भए जान्छु, सत्य भए चाहिँ।
निको भए जान्छन्।
बिरामी बल्झियो भने खुट्टा त्यो बल्झिराख्ने हो, अब बल्झियो भने चाहिँ हस्पिटल जान्छ, घरमै एक।
अनि सधैँ विश्व हुन्न रे?
अब त्यो यो घाउलाई अब हातपात अब के उपचार गर्नु सक्दैन, अब घाउ
के ठुलै घाउ भए के कस्तो भए?
पाइतलामै दिएको यो छालै छैन कि, एउटा प्लट्टै छैन। पहिले त कत्रो पिबाएर कस्तो भएको थियो, अहिले अब सबै अब उसले माया दायाँ गरेर अलिअलि त्यो घर घर आफ्नो घर घर जिल्लाहरूमा गएर यसो चन्दाहरू उठाएर उपचार भयो।
अनि माइतीले तपाईँहरूलाई बोलाउँछन्, जानुहुन्छ माइत?
सबैले हेऱ्यो। बोलाउँछु म चाहिँ अहिले जानु सक्दैन बच्चाले गर्दा
छोरी भाग्यो, छोरी भाग्यो, पहिलो गयो भनेर रिसाएनन्?
होइन। त्यो त पहिलेको कुरो, त्यो त माइनस भइसक्यो, त्यो के अरे त्यो कुरो सक्यो घर घरको।
माइनस भन्नाले ए सकिसक्यो।
हामी मिलिजुली अब घर जान्छु, अब आउँछु, बस्छु, भेटघाट हुन्छ, सबै हुन्छ।
अलिकति यता आइदिनु, त्यता।
अब त्यस्तै हो मेरो दुःख पीडा भनेको चाहिँ
ए अहिले मिल्दै भइसक्यो। दुःख पीडा भने त्यस्तै हो,
अब अलिकति त्यस्तै लागिरहेको छ कि अब अलिकति घरमा
जति दुःख परे पनि पीडा परे पनि केही हुने होइन होइन भन्ने लाग्छ।
होइन, यत्तिकै अहिले कहिले त हारेस खान्छ, ए यो बच्चाहरूको आना हेर्छु जिउँछु जस्तो लाग्छ, त्यही हो।
अनि ए
अब के गर्नु, बुढो गतिलो भएन भने त्यसरी बिग्रिनु भएन, हिँड्नु भएन। अब ऊ राम्रो हुन्जेल सक्नुजेल हेर्ने हो अब होइन, ऊ पनि राम्रो भएन त कमाएर देऊला, बच्चाले राम्रो गर्छ। आ पोइ यस्तो भयो भने चाहिँ हिँड्नु हुँदैन, अब बच्चाहरू सानो
ए ए कहिलेकाहीँ हिँडौँ हिँडौँ जस्तो लाग्छ छैन है?
त्यस्तो त अहिलेसम्म फिल भएको छैन। कहिले रिसै जोक लाग्यो भने त के के अब मनमा एकदम रुन मन लाग्छ, टेन्सन हुन्छ, के गर कसो हुन्छ होइन। अब भयो मैले त
बिचरा अब दुईवटा नानीहरू छन् है तपाईँको, खाउँ खाउँ लाउँ लाउँ बेला खर्च पुऱ्याउन नसक्दा श्रीमानले दिएन भनेर हिँडौँ हिँडौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
त्यस्तो त लागेन। त्यस्तै आमाहरू त भए त लाग्थ्यो होला पहिल्यै, बुढो त्यस्तो 7 महिना हस्पिटल बस्दा भोकै तिर्सैन मेटेर म बस्दा कोही कोहीले एक एक पोको चामल दिएन कि अब होइन, आमा बुवाहरूले सबै माया गर्थ्यो, म मेलातिर जान्थ्यो, कसै लुगा धुन जान्छ सबैले माया गरेर ल्याउँथ्यो क्या।
7 महिना।
अब सबै पाका पोको ल्याएर म कहिले पनि बिर्सिँदैन थियो, आमाहरूले सबैले चिन्छु म। अनि त्यही भएर चल्यो मेरो जिन्दगी, जे भयो भने परमेश्वरले साथ त गर्यो, गरिरहेको छ।
गरिरहेछन्
आफै दुःख सुख यसो एक छाक भोक चाहिँ म अहिलेसम्म छैन। भए पनि अब के बुढो साह्रो के भयो भने चाहिँ त्यो दिनहरू अहिले म के जान्दैन, पहिले पछिको दिन त।
छैन है?
अहिले चाहिँ म अलिकति आफै दुःख गरेर अब एक दुई माना त मैले गरेर उ गरेर चाहिँ पहिले नै सक्ने बेला हेर्छु। अब नसक्ने चाहिँ म अब बिरामी सुत्ने गाह्रो भए चाहिँ मलाई अलिक
त्यसो भए तपाईँको श्रीमान त यति बेला चिन्तित हुनुहुन्छ होला, ओहो मलाई दुःख पऱ्यो होला, अप्ठ्यारो पऱ्यो होला, मलाई मेरो श्रीमतीले छाल्ला कि हिँड्ला कि भन्ने नि डर लाग्ला है?
अब अहिले अब उसको मनमा के छ, अब मैले अब उसको मनमा कुरा म बुझ्नु सक्दैन, खोल्नु पनि सक्दैन, चिरेर देख्नु पनि सक्दैन होइन।
सक्दैन।
त्यो त होइन, आफ्नो आफ्नो पीडा छ होला, त्यो मलाई नै सुनाउँदैन, के भन्दैन। अब के भन्नु, अब परिहाल्यो, अब के गर्नु, दुःख सुख अब त्यस्तै हो। अब आफ्नो दुःख कुरो गर्न धेरै नै आउँछ, अब के भन्नु, सुनाएर नि के गर्नु है।
हो, सुनाएर के गर्नु, सुन्ने मान्छे कोही छैन।
अब सुन्नेलाई राम्रो गऱ्यो भने त मेरो मन
आज मैले सुन्न लागिरहेको छु तपाईँको कुरा, अरूलाई सुनाउन लगाइराखेको छु।
ठिकै छ। तपाईँहरू पनि मैले अब यसो के हो भनेर विचार गर्यो।
हजुर हजुर।
अनि अब के हो, अब फोटोसोटो के हो, अब केही सुटिङ जस्तो हुन्छ नि यता अब है, मान्छेहरूले सुटिङ गरे जस्तो देख्छ नि क्यामेराबाट यसो ठक्क गरेपछि त मैले त्यही अब भनेर सोधेको मात्रै हो।
सुटिङ नै हुन्छ।
अब ठिकै छ, मेरो पनि यस्तै हो दुःख सुख भन्ने।
अनि तपाईँले काम गरेर अब कोठा भाडा तिर्न ओर्न यताउति नानी बाबुलाई भने जस्तो खुवाउन सकिन्छ त?
कहिले मैले त अर्कालाई भन्दा त कहाँ सक्छ त, अर्का मान्छेहरूलाई राम्रो मिठो कति दिन्छ।
अलिकति यता आइदिनु, त्यो क्यामेरा।
हामीले
कति जति कमाउन पर्छ होला जस्तो लाग्छ तपाईँलाई यो हामी बाँच्नको लागि, तपाईँलाई बाँच्नको लागि कति जति कमाउनु?
हाम्रो महिनाकै अब महिनाकै त्यो जान्छ नि खर्च, रासन गर्दा कोटबाल गर्दा 30-40 पनि पुग्छ पुग्दैन।
30-40 दुःख दिन्छन् है।
अनि त्यो ए कति दुःख दिन्छ, मैले पनि त्यसरी दुःख दिएर हुर्क्यो होला सायद।
हुन त सानोमा तपाईँ पनि त्यस्तै, हुन त सानोमा तपाईँहरू पनि त्यस्तै थियो, तपाईँ नि हामी पनि त्यस्तै त थियो नि, हामी पनि नगर भन्ने कुरो कहाँ मान्थ्यौँ र होइन।
ए यस्तै हो बिर्सिए न। छोड्थ्यो त्यो त्यस्तै हो त्यो छोड्थ्यो।
ल ल ल ल, जा जा जा
आऊ
अनि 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 अनि
जा, मम्मी जा, मम्मी जा,
त्यो
सुन्नु न, सुन्नु न, काठमाडौँमा
मम्मी जा, मम्मी जा।
मार्ने भयो, मार्ने भयो खराब।
ल ठिक छ, ठिक छ।
यहाँ केही छ केही हुन्न। अनि काठमाडौँमा त त्यसो भए तपाईँ बस्या 10-15 वर्ष भयो।
म त बस्नु त सानैदेखि आएको हो, 11-12 वर्षदेखि गला बुढ।
भागेर हिँड्दाका दिनहरू याद छ तपाईँलाई?
त्यो पल पलको पीडा त के सुनाउनु हो, आफ्नो आफ्नो पीडा, कस्तो पीडा के पीडा
पीडा हुन्थ्यो। अनि एकतिर खुसी भइरहेको हुन्थ्यो, टक्क बुढाबुढी माया प्रेम भएको होइन, भेटिएको होइन, अनि त्यसपछि दुःख पाएको सम्झिँदा होइन हुन्छ।
त्यो त याद आउँछ
के चाहिँ याद आउँछ तपाईँलाई?
के अब त्यस्तै हो।
के कस्तो दिन चाहिँ तपाईँले भुल्नै सक्नुहुन्न?
अब पहिला कस्तो थियो, अब बुढाबुढी बस्दा कमाएर खाउँदा अर्कै फिल थियो, खुसी थियो नि, जे सुकै अब रमाइलो थियो। अहिले एउटा अब आफ्नै बाउआमा त्यागेर आएको कोही बिरामी हुँदा आफूले पनि कति पिर हुन्थ्यो कि टेन्सन हुन्छ अलिकति। अब कमाइ भने जस्तो अब खाने लाउनेमा बच्चाहरूले भने जस्तो दिन नसक्दा अब कसले मनमै दुख्दैन त होइन, दुख्छ दुख्छ।
दुख्छ तपाईँ पाउनुभयो?
मैले धेरै दुःख पायो, मलाई के होइन, म मान्छेको अगाडि हाँसेर हिँड्छु भएन, म मनमा एक्लै रोएर हिँड्छु भएर यो कुराहरू किन सेयर सुनाउनु जस्तो लाग्छ।
कुनै कुनै बेला भगवान्ले सुखी बनाउला भन्ने जस्तो लाग्दैन तपाईँलाई?
कुनै दिन मेरो भाग्यमा लेखेको छ भने म सुखै पाउँछु होला भन्ने जस्तो लाग्छ।
म
अब ठिकै छ, के छैन।
किन कसले हेला गरेर तपाईँलाई, तपाईँ श्रीमानको घर नै जानुभयो बस्नुभयो सिन्धुली
ए सबै गएको छ। अलिकति घरमा यस्तै बुढो मात्र निको हुनु पाए अलिकति मलाई नि अब अर्को घर घर गएर दुःख नपरोस् जस्तो लाग्थ्यो।
लाग्छ अहिले पनि है?
अनि अब उसले त भन्छ किन जानु पऱ्यो बच्चाहरू भन्छ, उसको उसले म अलिकति उसले पो केटा मान्छेले के बुझ्छ त, घरमा के छ कि छैन, के सकेको हुन्छ होइन, हामीले पो बुझ्छ त, पकाउने हामी हो, चुलोमा बस्ने हामी हो, हामीले थाहा हुन्छ। त्यही भएर आफै यसो 4-5 कमाए पनि अनि उनीहरूले भने जस्तो खान पाओस् भनेर चाहिँ हिँड्छु म। त्यही हो भाइ। अब आज तपाईँले कहाँबाट अब भेटेर अब यसो गफ गर्नु पायो, ठिकै छ, धन्यवाद। अब होइन मेरो अलिकति दुःख कुराहरू अलिकति पोख्नु मन लागेको छ, त्यत्तिकै गफ गर्दा जो पनि हुन्छ नि होइन, भित्र डढेको आगो होइन कसले देख्छ र बाहिर त अब यसो हेर्दा ए भन्ने हुन्छ सबै होइन।
तपाईँ त रुन थाल्नु भयो त किन? हजुर देख्दैन, हेर्दा हाँसो केही भएको छैन जस्तो देखिन्छ होइन?
त्यस्तो भन्छ। अब आफ्नो आफ्नो पीडा आफूले बोकेको पीडाहरू कसैले देख्दैन, सुनाएर मात्रै यो ओठ खोल्यो भने मात्रै ओ फलाना यस्तो रहेछ, यसरी बसेको रहेछ भन्ने चाहिँ एउटा कुरा होला।
तपाईँले अस्ति भोजराज भन्ने चिन्नुहुन्छ? एउटा पत्रकारको भिडियो हेर्नुहुन्छ?
मैले
भोजराज थापा, त्यो तिनवटा बाबु नानी र एउटा आमाको, एउटा आमा थियो नि श्रीमानले छोडेर गयो भन्ने, घर बनाइदिएको, ती भिडियोहरू हेर्नुभयो?
खोइ मेरो मोबाइल पनि अहिले छैन, सुन्न त सुने साह्रो यसो होइन।
ए
अब मैले मोबाइल सोबाइल छैन अहिले, अब के ढाड्नु, सिम चाहिँ छ, मोबाइल बिग्रियो, डिस्प्ले गयो होइन। अब त्यही भएर यसो आरआरबाट चाहिँ यसो सुन्छ, आफ्नै भएर म सुनेर यसो अब खबर टिकटक के के मोबाइलहरू हेर्छ नि अहिलेको जमानामा।
काममा जान लाग्नु भयो भन्ने हुनुहुन्छ, साउले कराउलान् है, कराउलान् है तपाईँलाई।
अब मैले ढिलो पनि भइसक्यो भाइ, अब तपाईँहरूसँग भेटघाट भयो, खुसी नै भयो।
तपाईँसँग यति कुरा गर्न पायौँ, तपाईँले काम के गर्नु हुँदो रहेछ हेरौँला पछि।
ल सक्यो भने यसो मलाई नि यसो जागेर यसो कामहरू खोजिदिनु धर्मै होला मेरो।
कस्तो कस्तो काम गर्न रुचि लाग्छ तपाईँलाई?
अब तपाईँलाई यसो अब बच्चा यस्तो छ, अब आजभन्दा भोलि ऊ पनि हुर्किन्छ होइन, आज सस्तोमा धेरै तलब
के काम चाहिँ भइदियो हुन्छ जस्तो लाग्छ? अलि सजिलो सहज, अलिकति यता आइदिनु न।
होइन, तपाईँहरूले बुझ्नु नै। अब नम्बर सम्बर भएपछि हामी चिनजान हुन्छ, फुनसुन हुन्छ, ओ दिदी बहिनी अब तपाईँलाई यस्तो कामसाम मिल्यो भन्ने भएर म गरौँला।
के के काम गर्न सक्नुहुन्छ, कस्तो कस्तो काम भइदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म होइन मलाई अब अहिले त मलाई गाह्रै छ लुगा धुँदा झन् अस्तितिर चिसोमा मलाई एकदम यो कम्मरहरू दुख्ने, ढाड दुख्ने यो सबै।
यो अहिलेको त गाह्रै छ है, फेरि बाबु नानीहरूलाई हेर्ने फुर्सद पनि भएन है।
अनि कहिले नानी ए कहिले त लाग्छ 10 बजे 11 बजे गयो भने 5 बजीसम्म लुगा धोएर बस्नुपर्छ, गाह्रो हुन्छ कहिले त।
कति कति घन्टा काम गर्नुपर्छ? 11 बजीदेखि गयो भने
नबिन बहिनी। अनि कहिले त 2-3 घन्टा मायाले त दिन्छ।
घरको काम पनि गर्नुहुन्छ,
पुष्पा सबै गर्छु म, ए सबै गर्छु।
यो भारी बोक्ने हो भने यताउति सबै काम है, बाल्ला बोक्ने हो भनेदेखि लिएर।
मल सल बोक्ने पर्ने ए पायो भने त बच्चाले गर्छ दिएन अहिले।
अनि बेलामा पढ्नु पर्दैन त भने, बेलामा किन भागेको त भने तपाईँले?
अब पहिलाको जमानामा के पढौ, अब स्कुल पनि कति टाढा थियो मेरो, अब हाम्रो घरबाट 1 घन्टा आधी घन्टा हिँड्ने।
नभागे भए अहिले नुवाकोट भनेपछि त साँच्चै नुवाकोट
कहाँ नुवाकोट त घर भयो, माइती घर त सिन्धुली त अनि कहाँ अर्को घर आएर पढ्ने त
माइतीघर सिन्धुली। नुवाकोट कुन ठाउँ रहेछ तपाईँको?
अब ए मेरो ककनी उता,
नुवाकोट मेरो नुवाकोट हो कि घर? ककनी? ककनी कहाँ लौ न, ककनीबाटै त हो मेरो जाने घर।
हामी त उता चित्रेतिर पातेपनतिर हो, केटाहरू
ए चित्रेतिर।
घर त त्यो हो। अब घर त्यति बस्दैन म।
अनि अब काठमाडौँमा यस्तो दुःख छ, गाह्रो छ भने गाउँ गएर बस्न सकिन्न?
अब घर गएर नि के खानु, घर गएर नि अब के गर्नु, खेतपात गर्ने हो। अब हामी छुटेर बसिसक्यो, आफ्नो आफ्नो नामलाई। अब बुढो यस्तो छ, बुढो घर गएर नि के गर्नु, खेतपात गर्नु सक्दैन त्यो खुट्टाले।
त्यो हिँड्दा बिजाउँछ होला है, ढुङ्गा सुङ्गा पऱ्यो भने जुत्ताहरू लाउँदा पोल्छ होला।
त्यो भिजाउँछ नि, जुत्ता लाउँछ, जुत्ता त लाउँछ, चप्पल लाउँदैन, त्यही हो। जुत्ता एकदम त्यो पसिनाहरू आउँछ नि, अब धेरै लगाएपछि त्यो घाउ चाहिँ ऊ हुने क्या, अलिकति ऊ के अरे अब पिपहरू अब पसिनाहरू आउने, त्यही भएर चाहिँ त्यो घाउ कलिलो मासु प्लाक्कै जाने, अनि त्यस्तै हो।
ए गाउँमा गएर बस्न सकिन्न त्यसो भए?
घर पछि जाने अहिले राम्रो भएपछि, अहिले बच्चाको पढाइ गाउँमा पढाइ राम्रो हुँदैन, आफू त पढ्न सकेन, बच्चाहरू बुढो दुःख गरेर नि यसो पढौँ भनेर इच्छाले बस्यो हो। अब उनीहरू हामी जस्तो भए पनि दुःख पाए पनि उनीहरूलाई त थाहा छैन नि, पछि पो अब याद होला सम्झना होला मेरो बाबाआमाले गऱ्यो भने होस् न। अब उनीहरूले त अब हामी नै सानोमा दुःखै दुःखै पाएर पनि बाबाआमाले एक बोक त तिर्सना मेटाएर हामी यहाँसम्म पुऱ्यायो होला, भएन हामी त्यसरी उ गर्नु दुःख पायो भने हर्ष नखाऊँ होइन।
हर्ष खानु भएन है।
म खाँदिनँ, खाएको भए पहिल्यै खान्थ्यो। म अब जिन्दगी मेरो दुइटा बच्चाको लागि बन्छु।
कहिलेकाहीँ नराम्रो सोच पनि आउँछ त्यसो भए।
मानिसको जिन्दगी सोच भनेको के के सोच्छ, एकछिनमा के के चेन्ज हुन्छ, के बोल्न मन लाग्छ, के गर्न मन लाग्छ भने त्यो त आफ्नै फिल हो, आफ्नै सोचाइ हो है।
नराम्रो चाहिँ नसोच्नु होला है, यत्रो सानी नानीहरू छ, यो नानीहरूको पाप लाग्छ फेरि तपाईँलाई।
म त्यसरी हिँड्ने भए त म बुढो 7 महिना हस्पिटल बस्दा कति दुःख पायो, मान्छेले एक मन चामल दिँदा म हिँड्थ्यो नि।
होइन
ए यस्तो जिन्दगी हजार मान्छे कति
हिँड्थ्यौ कहिलेकाहीँ दुःख पाएर मान्छे ओहो यो संसारमा मैले केही गर्न सकिनँ हजुर मरौँ मरौँ जस्तो पनि लाग्छ नि त, लाग्छ नि त।
कति ओहो कोही त मरेको पनि छ, कोही अब बच्चा छोडेर पहिले हेला गरेर के गरेर भने बच्चा छोडेर गएको छ, बिचाली गएको छ, मेरै भाइको हालत बुहारी त्यसरी छोडेर म त्यसो हेर्दा त म जान सक्छु त सक्दैन, बरु मागेरै खुवाउने के।
कोही कोहीले गएछन् छोडेर। सक्दैन। आफ्नो नानी आफ्नो माया गर्ने श्रीमानलाई छोडेर कति जान्छन् त्यस्ता जानी जानी महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त तपाईँले?
ओ तिनीहरू त्यसलाई त धेरै पाप लाग्छ है। अब घरमा कष्ट पीडाले एउटा के समस्याले गएको भए अब त्यो जानु, तिनीहरूले आफ्नो बच्चाहरू रुवाई रोई जाँदा पहिले माया गर्ने, पहिले माया गर्दा गर्दा छोडेर जाँदा धेरै पाप लाग्छ। अर्को जुनीमा त्यसले त स्वर्ग जाने नर्कमा गएर नि मर्छ होला प्रभु होइन।
अनि कोही त फेरि श्रीमानले पनि छोडे हुन्छ त बुढी।
त्यो तिनीहरू पनि त्यस्तै होस्, कोही पनि अब सबैले त्यस्तै देखिरहेको छ, कोही पोहेको
अस्ति त्यो अहिले मैले भने अस्ति भोजराज हाम्रो पत्रकार हो कि यस्तै यो भिडियो बनाउने साथीले त्यो 3टा बाबु नानी र एउटा भर्खरै 11 वर्षमा बिहे गरे त्यहाँ बुढीलाई छोडिदिएर हिँड्दैछ।
त्यसले नै अब अर्काको छोरीलाई अर्काको छोरीलाई रुवाएर के पाउँछ त होइन, घरमा छोरछोरी गरेर भोलि नयाँ हुन्छ के भन्ने हुन्छ।
पाउँछ पाउँदैन यो के रहेछ तपाईँको? नयाँ नयाँमा ओहो मेरो बुढी मेरो बुढो भन्ने लाग्ने, पछि पुरानो हुँदै गएपछि त्यो माया प्रेम बिर्सिँदै जान्छन्, भुल्छन् हो अनि छोड्छन्।
अब त्यो अहिले उनीहरूसँग नयाँ प्रेममा नयाँ होइन प्रेम होला, नयाँ माया होला, त्यो फिल्म उनीहरू एक कति छिनसम्म रमाइलो गर्ला, लास्टमा त्यही छोराछोरी त्यही बुढी भनेर सम्झेर आउन सक्छ क्या मान्छेहरू, कति पनि देखिरहेको छ।
ए कोही चाहिँ आउन सक्छन्, तर आयो नि त्यति बेला त स्थान हुँदैन नि, दिँदैन नि, ढिलो भइसक्छ।
किनभने अब त्यो त हुँदैन, उसले त्यो ठाउँ पछुताउँछ नि, मैले किन गल्ती गरिस् के गरिस् त्यो बेलामा किन मेरो आँखा किन फुटेन भन्ने सोच विचार आउँछ नि होइन।
पछि
अहिले ऊ अब बच्चाहरू रुवाई बुढीले रुवाई रुवाई अरूसँग रमाइरहेछ, अब इन्जोय के एकदम फिलहरू भइरहेछ, यताको घरबाट त्यसले एकदम बिर्सिरहेछ, हेर्दा नि रिस उठिरहेको होला, बोल्दा नि के के भनिरहेको होला। कसैले त्यसो नहोस्, कसैले नरहोस्, सँगसँगमा हामीले भगवान् दिएको जोडीलाई कहिले नछुटोस् होइन। बुढो मरे उसँगै मरोस्, कोसँग यता रुवाउने उताले रुवाउने हाँसाउने काम चाहिँ धेरै नराम्रो हो, मलाई त्यस्तो लाग्छ।
धेरै नराम्रो है।
त्यस्तै म नि अब बुढोले अब दुःख पायो भनेर हिँड्यो भए त मेरो बच्चाहरू कति बिचल्ले होला, कोहीको कति बिजोग होला होइन। मेरो बुढो अब त्यस्तै उपचार गर्ने क्यान्सर भएर मर्थ्यो होला अहिलेसम्म होइन। किनभने मैले सहारा दिएर हिम्मत दिएर मेरो पोयो त जीवित भएको छ भने त्यही सोचेर बसोस् कि मान्छेहरू, त्यही भन्न खोज्छु।
यो सन्देश दिन चाहनुहुन्छ तपाईँ पीडित भएर पनि, पीडामा भएर पनि।
होइन म कति रुयो होला कति अनि एक म चामल नभएर गाउँबाट कहिले पिठो सिठो ल्याउँथेँ, त्यो पिठोको जाउला साउला खाएर नि म 3 महिनादेखि उसले म दुध पुगेन होइन, जाउला के अरे ढेँडो पकाएर दालमा मुछेर लाउ खुवाइदिन्थ्यो। के अन्त अब भोक त मेटाउनु पऱ्यो नि, आफूसँग 1 रुपियाँ छैन, अब मान्छेले देला अब 100 50 देउला, अब कहिले 4 भयो।
ए पैसा नभएदेखि नि भयो है।
म त बुढो बिरामी भयो, कति कष्ट भयो, त्यस्तै भन्छ सबैले भन्छ तिमी अरू जस्तो आइमाई भए त छोरो हिँड्दैलाई डोल्माको मम्मी भन्छ, मेरो नाम चाहिँ माया हो, सबैले चिन्छ डोल्मा मम्मी भनेर। अनि त्यस्तो खालको आइमाई होइन हामी, त्यस्तो छोड्ने भएन।
तपाईँको लभमा ऊ छ के अरे, के भन्छ नि त्यो साँचो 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 माया दिनुभएको छ त्यसो।
म साँचो माया जुठो माया गरे भए त कहाँ त्यस्तो माया गर्ने मान्छे हजार आउँछ, मान्छेले खेलाउने हजार आउँछ, जिस्काउने हजार आउँछ, गफ गर्ने हजार आउँछ, त्यो छुट्टै मन हो, छुट्टै गर्नुपर्छ।
हुन्छ।
आफ्नो घरको श्रीमान श्रीमती माया भने छुट्टै नै हुन्छ होइन, व्यवहार छुट्टै हुन्छ। अनि त्यो एकछिन अगाडि नाटक गबडी गर्ने, पहिले ढाड्ने लुट्ने, अब त्यो फाटा गबाडी गरेर कता अन्त जाने, छोरा मान्छे पनि त्यस्तै त छोरी मान्छे होइन। अब एउटा मात्रै नाम कहानी गरेर हुँदैन, दुईजनाले राम्रो होस्, दुईजनाले मिलोस्, दुईजनाले सम्झ्यो नेपालमा राम्रो संस्कार आइमाई आमा छोरछोरीको होस् के। अब कति बिग्रिएको, कोही के व्यभिचार भन्छ, कोही के बुढी सुत्यो भन्छ, कोही के भन्छ, कोही मार्यो भन्छ, कोही जुन्यो, त्यस्तो खबर सुन्दा हामीलाई नै मन दुख्छ होइन। किनभने त्यस्तो पिर नहोस्।
ओहो
हामीले 9 महिना आमा बुवाले के अरे पाएर हुर्काएको हो नि त। अब हुर्काएर ठुलो अर्को घर गएर मेरो छोरी यस्तो भयो, मेरो छोरी यस्तो भयो भन्ने नहोस्। आमा बुवाको छिमेकीको यो संसारको मान्छेहरूको मन दुख्छ कि होइन। आफ्नो साथीहरू हुन्छ, कोही अब माया प्रेम गर्ने साथी हुन्छ, कोही कोही अब कस्तो कस्तो साथी हुन्छ, कोही दुश्मन हुन्छ। त्योहरू दुश्मन भन्यो हाँस्छ, आफ्नो प्रेम गर्ने साथी भने बिचरा भन्यो।
अनि विवाह चाहिँ के गर्नुभयो तपाईँले? ए तपाईँको थर के नाम?
ए माया हो, म थिङ हो, बुढो स्याङदान हो, के ढाड्नु।
माया के? माया तपाईँ ए थिङ र स्याङतन भनेपछि तामाङ तामाङ गर्नुभयो।
अब यो मैले तामाङ हामी कुटुम्ब हो,
ए इन्टरकास्ट चाहिँ बिहे गर्नु भएन?
छैन
इन्टरकास्टको त कति छुट्या पनि छ है, काहीँ अब छुट्या हुँदैन। त्यो पनि तपाईँको चाहिँ एउटै कास्ट भएछ है।
कोही त छुटेको छैन होइन। राम्रो चोखो माया चाहिँ खोइ माकुरी साकुरी त थाहा छैन।
त्यो म्याकुरी भन्ने चिन्नुहुन्छ? म्याकुरी माकुरी भन्ने
अब नामहरू चाहिँ अलिअलि यसो सुनेको छ।
चिन्नुहुन्न है? सुने त्यही त, उनीहरू इन्टरकास्ट थियो कि विवाह छुट्यो नि त, त्यही भएर मैले सोध्न खोजेँ।
अब तिनीहरू के मिलेन होला नि, अब के कुरा होला।
एउटा खामलिङ भन्ने थियो, एउटा बाहुनपट्टि पर्नुहुन्थ्यो।
अब एउटा धेरै कुराहरू नमिलेपछि घरबाट पनि बिग्रिरहेछ। अब कति हिरो हिरोइनहरू त छुटिरहेछ, त्यो के के कारण होला त्यसलाई झन् तिनीहरूलाई झन् धेरै पिर हुन्छ। हामीबाट भोकै नभए उनीहरूलाई थाहा छैन। करोड भागमा चाहिँ माया प्रेममा धेरै चिन्ता हो तिनीहरूको, सम्पत्तिको चिन्ता।
त्यसो भए अहिले चाहिँ तपाईँले बिहान काम गर्यो बेलुका खुवाउने, अहिले पैसा बचत छैन?
अनि म त्यही हो, अब भोलि के खाउँ जस्तो हुन्छ। छैन छैन, म छैन।
छैन।
अब यसो 1-2-3 हजार कमायो भने 2-3 हजारलाई म पुग्छ।
अनि पैसा कमाउनको लागि विदेश सिदेश जाउँ भन्ने सोच आएन?
मलाई अहिले त कहिले त रिस उठ्छ, जाउँ जाउँ लाग्छ।
जाम जाउँ लाग्छ।
बच्चाहरू चाहिँ के गरौँ माया लाग्छ। विदेश गएर के गर्नु, अर्को घर गएर पनि दुःख गर्ने हो।
हो, त्यो त
किनभने हामी नेपालमा अलिकति आफ्नो
विदेश जानेहरूलाई के सन्देश दिनुहुन्छ त्यसो भए तपाईँले? छोरी मान्छेहरू कति त विदेशको हुटिक्याउ लाग्यो भने विदेश जाने विदेश जाने।
विदेशलाई होइन होइन, म पनि गएको हो पहिला, यो बिहे नगर्दा 6.5 वर्ष बसेर आएको।
ए जानु 6.5 वर्ष जानुभयो?
अहिले कुरो कुरो पनि निस्क्यो होइन। म लेबनान इराक गएको हो। म पहिला धेरै पैसाहरू कमाउँथ्यो। अब एउटा अब भनौँ, अब कहानीमा धेरै कहानी छ यसमा चाहिँ। अब के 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 गर्नु अब छोडिदियो।
धेरै कहानी छ त्यसो भए तपाईँसँग पछि हामी कुरा गर्छौँ। तपाईँलाई काममा जान ढिलो भइसक्यो, पछि हामी तपाईँको काम साम होइन फेरि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ।
ढिलो भयो। ल ठिकै छ।
अहिले तपाईँले अब आफ्नो
म मेरो यो एकदम मेरो रियली हो यो दुःख मेरो, जसले अब हेर्नुहोस्, अब मलाई सेयर कमेन्ट अब हुन्छ होइन, माया गरिदिनुहोस्।
केही समय
बरु भेट्न आउँछ भने आउनुहोस्, म भेट्ने खुसी छु। म आफ्नै छोरी बहिनी दाइ भाइ होइन, जेले होइन, मेरो दुःखहरू बुझ्ने भयो। अहिले म जे यहाँ भनेको मेरो हल्का फुल्का होला, म किन सुनाउनु आफ्नो धेरै सबै कुरो सुनायो भने अलिकति मान्छेहरूलाई नि के अब हुन्छ नि, अब कोही दुश्मनी हुन्छ, कोही नाम राम्रै होला, कोही आफन्तहरूले अब कोही भन्ला होइन। अब यो अलिकति सानो अलिकति ठिकै छ, तपाईँहरूले म भेट्यो होइन, ठिकै खुसी लाग्यो।
हुन्छ हुन्छ, धन्यवाद। तपाईँलाई भगवान्ले छिटै खुसी दिउन् भन्ने कुरो कामना गरेँ मैले, भगवान्ले खुसी दिन्छ।
खोइ अब कहाँबाट मैले जिन्दगीमा यस्तो भिडियो पनि कहिले पनि गरेको छैन है, नरिसाउनु।
हजुर।
म बोलेको छैन, एउटा टिकटक बनाउनु पनि आउँदैन मलाई। म एकदम सोझी जस्तै नै हो। मलाई मान्छेहरू नाचेर कस्तो कस्तो गर्छ मलाई आउँदैन।
ल हामी बनाइदिउँला नि त तपाईँको टिकटक।
अब सिकायो भने पछि पछि के जान्नु।
तपाईँको टिकटक बनाइदिउँला हामी। ल
म एकदम लाटे हो कि बाटे हो, पढाइमा धेरै छैन, अब दुःख सुख गरेर खाइरहेको छु भाइ। ल धन्यवाद तपाईँहरू पनि।
ल ल हुन्छ, हजुरलाई पनि धन्यवाद हजुर।
ल ल अब माया नमार्नु, भेट्दै गर्नु।
ल पछि फेरि भेटौँ न।
अब तपाईँको मिडियाहरू अब हाम्रो साथीहरूलाई नि धेरै धन्यवाद। अब होइन, ल यति नै हो, के भन्नु, जाने नजाने बोल्यो होला, सरी, मलाई माफ होस्।
ल हस्, ल ल त्यति नै भन्नु। होइन होइन, केही छैन, सबै ठिक छ। ल।
ल।